डिसिजन चाहिँ म आफै गर्नुपर्ने भयो। अनि मैले मेरो श्रीमतीसँग सल्लाह गरेँ, अब चर्चमा त पैसा 7-8 हजार उठ्छ, अब त्यहाँ 15,000 तिर्नुपर्छ, के गर्ने, सार्ने कि नसार्ने, यहाँ माथि त अटेन मान्छे भनेको मेरो श्रीमतीले भनिन्, अब पुग्ला पुगेन भने मेरो गहनाहरू छन् 1.5-2 लाखको, त्यो बेचौँला, तर सार्नु चाहिँ सारौँ भनेर उनले मलाई निर्णय गर्न अप्ठ्यारो भनेर सहायता गरिन्। तर गहना बेच्न चाहिँ परेन, हामीले अरू नै किसिमबाट कहिलेकाहीँ नपुग्दा हामीले हाल्यौँ, तर गहनै बेच्नु पर्ने गरी चाहिँ परेन। र परमेश्वरले त्यहाँदेखि लगातार रूपमा मण्डलीमा भाडा तिर्न पुग्ने पैसा जुटाइरहनु भयो। आमेन। त्यसैले कतिचोटि मेरो श्रीमतीलाई मैले उहिले उहिले त हेला पनि गरेको थिएँ, प्रभुलाई नचिन्दा त। प्रभुलाई चिनेदेखि चाहिँ लगातार रूपमा म उनलाई माया गर्दै आएको चाहिँ 30 वर्ष भयो, बिहा गरेर चाहिँ 35 वर्ष।